भर्खरै सम्पन्न ईद पर्वको दिन खसीको टाउको खान बोलाएर मेरो बुवालाई मेरै आँखाको अगाडि सिलौटो, लोरी, लात्ती, मुक्का प्रहार गरी एउटा आँखा पचक्कै फुटाइदिए। मेरा हातनाता भित्रकै दाईहरूले अनि त्यही फुटेको आँखामा खोर्सानी दल्दै तड्पाई तड्पाई मारिदिए। त्यसपछि मलाई लखेट्न थाले। म 3 तला माथिबाट हाम फालेर ज्यान जोगाए। म पनि सख्त घाइते छु भन्दै खुट्टाको नील डाम देखाउँदै गरेका यी युवा हुन् रोल्पा त्रिवेणी गाउँपालिका वार्ड नम्बर 3 का प्रेम ओली। उनी भन्छन्, हामीले यसै वर्ष बनाएको यो घरको ऋण तिर्न हामीले उनी भन्छन्, हामीले यसै वर्ष बनाएको यो घरको ऋण फाल्न मेरो भाइ बुवा भारत म मेरो भाइ बुवा भारतको पन्जाबमा मजदुरी गर्थ्यौँ। 5 वर्ष अघि हत्याराहरूको बुवाले मेरो आमालाई नराम्रो व्यवहार गरेका थिए। सोही बेइज्जतीको बदला लिन हाम्रो परिवार सिद्ध्याउन पटक पटक आक्रमणको प्रयास गर्दै आएका पापी छिमेकीहरूले आज मेरो बुवालाई मारे।
त्यसको बाउले आफै गल्ती गर्ने अनि फेरि रिस त्यसले राख्ने त भएन नि त, यो त अन्याय हो। त्यस्तो गर्यो त्यसले, त्यसलाई त मृत्युदण्ड नै दिएपछि नेपालमा यस्ता यस्ता आजभोलि हामीहरूलाई पर्यो, यो अरूलाई पनि पर्ला भन्न सकिँदैन के। अब गाउँ समाजमा पनि झगडा हुन्छ, सधैँ मिलेर बस्न पनि सकिँदैन। आज हामीलाई यस्तो गर्यो, गाउँ समाजलाई पनि सिद्ध्याइदिएला मार्ला भन्न सकिँदैन नि त। यसले
भएन। अनि ती इन्डियाहरूको अब सँगै अब आफन्त अब मिल्ने भन्ने हाम्रो त्यस्तो थियो। तिनीहरूले त्यस्तो अब तिनीहरू भित्रभित्र दुश्मन राखेका रहेछन्। पहिले पनि धेरै पिट्यान हामीहरूलाई अब यही बारीमा। अनि हामीहरूलाई पिटे, अङ्कल हामीलाई नपिटोस्, हामी त्यतिखेर सानै थियौँ, अब पहिले 7-8 वर्ष पहिलेको कुरा, हामी सानै थियौँ, हामी त्यति धेरै थाहा थिएन। अनि अङ्कल हामीलाई नपिट्नुहोस् अनि हाम्रो आमा बुवालाई नपिट्नुहोस् भने त्यति धेरै चिच्याउने कराउने रुने धुने धेरै गऱ्यौँ हामी त्यतिखेर पनि। अब त्यस्तो धेरै पिटे त्यतिखेर पनि। अनि त्यतिखेर पिटिसकेपछि अब चौकीमा जाँदाखेरि पनि त्यतिखेर त्यतिको कुरा मिलाइसकेपछि अब हामीले त्यस्तो दुश्मनी राख्ने त्यस्तो कुरा हामीलाई भएन। अनि तिनीहरू भित्रभित्रै दुश्मनी गरिरहेको रहेछन्, अब त्यस्तो थाहा भएन। अनि दाईहरू पनि मिल्ने अब सङ्गत गर्ने त्यस्तो थिएन, अब तिनीहरू भित्रभित्रै दुश्मनी राखेका रहेछन्। अनि एक्कासी अब बुवालाई पनि अब बुवा बित्नुभन्दा अलि अगाडि शनिबारको दिन फेरि बुवाले भिडियो कल गर्नुभएको थियो। अनि अब भैँसीको कुरा गरिरहनु भएको थियो। अनि पाल्न सक्छौ भने पाल, नत्र बेच भन्ने कुरा गर्नुभएको थियो। अनि मैले फेरि त्यतिखेर बुवा अब रिजल्ट आउँछ होला, मेरो रिजल्ट आयो भने चाहिँ पैसा लाग्छ अनि डिटेल्स पनि सिलाउनु छ, पैसा पठाइदिनु होला, अनि अब खर्च लाग्छ बुवा, जुत्ता पनि च्यात्या छन् भने धेरै कुरा गरेको थिएँ। पैसा अब भैँसी बेच, नभए चाहिँ म पैसा यहाँबाट पठाइदिन्छु अनि भन्न कुरा गरिरहनु भएको थियो। अनि अब तिनी एक्कासी मारे, अब राम्रैसँग आइज मासु खाम्ला भनेर बोलाएर मारे।
बुवा सकुशल फर्किनुहुन्छ खुसीका साथ भन्ने आशा थियो होला नि बहिनीहरूलाई, होइन?
हजुर, मर्नुहुन्छ त्यस्तो अब सोचेकै थिएन। अब त्यतिखेर पनि पिट्ने बेला पनि अब पिटे खान रे अनि झगडा भए रे भन्न सुन्यौँ हामीले। अब यहाँ त नेटले काम गर्दैन, अनि काम त उहीँ लिङ्गदुङतिर नेटले काम गर्छ। अनि नम्बरबाट फोन भयो हाम्रो, नम्बरबाट फोन भइसकेपछि धेरै पिट्या अनि भन्न दाइले भन्नुभयो बुवालाई फोन हान्यौँ, बुवाले फोनै उठाउनु भएन। अनि फोन नउठाइसकेपछि फोन किन उठाउनु भएन, टाइम टाइममा फोन हानिरहनुहुन्थ्यो बुवाले। अनि पछि आज फोन हान्नु भएन, अब हामीले यहाँबाट हान्नु भन्दा मैले यहाँबाट फोन हानेँ। अनि फोन हान्दाखेरि फोनै उठाउनु भएन बुवाले। अनि पछि किन उठाउनु भएन भन्दा दाइलाई हाने, दाइले पनि उठाउनु भएन। अनि धेरै पछि अब दाइले पनि उठाउनुहुन्न, बुवाले पनि फोन उठाउनुहुन्न, के भएछ। अनि अब उहीँ माथि स्यान्दाले फोन गर्नु सोध्छु, स्यान्दासँग कुरा गर्नु भएको रहेछ कि नै भन्न स्यान्दाले फोन हान्ला थियो। अनि दाइले ठ्याक्क वहाँबाट फेरि फोन हान्नुभयो। अनि फोन चाहिँ दाइ त्यहाँ पैसा छैन क्या, म यहाँबाट हान्छु भनेर अनि यहाँबाट फोन हानेँ। अनि यहाँबाट फोन हान्दाखेरि अबलाई त यहाँ गिरी लिएर फौदेले धेरै पिटेर हामी त बेहोस जस्तो छौँ अनि भन्न भने, अनि त्यतिखेर घर परिवारलाई पनि ध्वस्त गरिदिन्छु अनि भन्न भनेको रहेछ। अनि त्यहाँ पनि राम्रोसँग बस, अनि अब त्यहाँ आउँछन् होला अनि मार्न, राम्रोसँग सबै एउटा कोठामा सुते, हामीलाई यसरी पिटे खान भन्न दाइले भन्नुभयो। अनि पछि यहाँ त किन आउनु होला, अब यहाँ आएपछि पहिला पनि सबै घर परिवार आएन हामीलाई पिट्यान। अब त्यतिखेर त हामी सानै थियौँ, हामी त्यतिखेर केही अब चिच्याउने रुने बाहेक हामीले केही गर्नु सकेनौँ। अनि त्यतिखेर त्यस्तै भयो। अब यहाँ आएपछि त त्यति कहाँ छोड्ने होला दाइ, अनि अब त्यति अब भन्ने भयो। अनि त्यो अब अलिअलि पिटाइ खानुभयो होला, त्यसरी मार्नै तरिकाले मारे होलान् भन्ने त्यस्तो सोच भएन हामीलाई। अनि पछि अब दाइले फेरि म अस्पताल गइन आएँ भन्नुभयो। अनि अब बुवालाई फेरि आमाले भन्नुभयो कि बुवालाई पनि फोन दिएल भन्नुभयो। अनि बुवा आमाले भन्नुहुन्छ फोन गर्ने भन्न, बुवा फेरि बोल्नै सक्नु भएन। अनि बोल्दाखेरि किन बोल्नु भएन त बुवा भन्नुभयो। अनि बोल्नै सक्नु भएन बुवा। अनि बोल्नु बेला किन बोल्नु भएन, अनि कस्तै चोट खानुभयो क्या भन्दा चाहिँ आमा रुनुभयो। अनि म नरुनुहोस्, अनि किन रुने, अनि अब चोट लगाइहाल लाग्नु त त्यस्तो किन भयो होला, मर्ने अब बुवा मर्नुहुन्छ भन्ने हामीलाई सोचै भएन के। अनि त्यसरी पिट्या रहेछन्। अनि त्यसै अब त बुवा कमाउनुहुन्छ अनि पैसा ल्याउने ऋण तिर्ने अनि धेरै सोच्नु भएको थियो कि बुवाले तँलाई राम्रोसँग पढाउँछु जति पढ्छस् पढ भन्नुहुन्थ्यो। अनि पछि मैले पढिरहेको थिएँ। त्यसपछि पैसा पठाइदिन्छु, तँलाई जति खर्च लाग्छ तैँले टेन्सन नगर, पढ, अनि तैँले जागिर खानुपर्छ भने धेरै भन्नुहुन्थ्यो। अनि पछि मैले पढिरहेको थिएँ। अनि पछि पैसा पठाउँछु अनि आउँछु, घरलाई पनि सिमेन्ट हाल्ने धेरै कुरा गर्नुभएको थियो कि बुवाले। अनि पछि धेरै भन्नुहुन्थ्यो राम्रोसँग पढ्छु अनि जागिर खानुपर्छ अनि पढ्नुपर्छ भन्नुहुन्थ्यो। पैसा टेन्सन नगर अनि जति खर्च लाग्छ म गर्छु अनि भन्नुहुन्थ्यो। अनि पछि पैसा कमाउने अब आउनुहुन्छ बुवा भन्नु त्यस्तो सोच्थ्यो। अब तिनीहरूले मारे, तिनीहरूलाई न्याय, अब हामीलाई न्याय दिनु पऱ्यो कि। अब त्यो पुलिसले पनि अब पहिले पनि भन्दाखेरि पहिले त्यस्तो त्यो पुलिसलाई गयो भन्दाखेरि तिनीहरूले अब हामीलाई न्याय दिएको भए त्यतिखेर तिनीहरूलाई जेलमा हाल्ने यताउति गरेको भए हाम्रो यस्तो अब बुवा बित्नुहुन्थ्यो नि त होला त्यतिखेर गरेको भए। त्यतिखेर अब मिल्नुपर्छ अनि भन्ने यहाँ गाउँमा पनि मिलाइदिनु भयो अलिक पहिलो गल्तीमा। अनि पछि चौकीमा पनि अब मिलाइदिने अनि अब खर्च बेहोर्ने भन्ने त्यति त्यति गर्नुभयो। अनि यहाँ पहिलो पनि त्यो अब कान्छा बाजे आमालाई जबरजस्ती त्यस्तो गर्दाखेरि हामी अब त्यतिखेर सानै थियौँ, 7-8 वर्ष पहिलो कुरा। अनि अहिले म 16 वर्ष भएँ, म 11को इक्जाम दिएको। अनि त्यतिखेर म सानै थिएँ, अब यो पनि सानै थिएँ। अनि सानै अब त्यतिखेर जबरजस्ती गर्दाखेरि हामीले चिच्यायौँ, रुने धुने गर्दाखेरि अनि त्यो भागे तिनी कान्छा बाजे भागे। भाग्दाखेरि धेरै अब यहाँ गाउँमा पनि अब धेरै भाइबटीहरू आउनुभयो। अनि आउँदाखेरि अब घरभित्रको कुरा घरभित्रै मिलाउने अनि भनेर त्यस्तो गर्नुभयो। अनि मिल्ने भन्दाखेरि अब मिल जानुभयो, बुवा पनि त्यस्तो नराख्ने। अनि पछि अब पछि पछि अब यिनीहरूले पनि राम्रै सम्बन्ध राख्दाखेरि मैले भने कि बुवा अब यिनीहरूले पनि राम्रै सम्बन्ध राख्ने खोज्छन् भने हामीले किन दुश्मनी गर्ने र दुश्मनी नगरौँ, अनि दुश्मनी गर्ने के फाइदा नै हुन्छ र भनेर मैले भन्थेँ कि बुवालाई। अनि बुवाले पनि गर्नु त त्यस्तो गर्ने होइन, अब तिनीहरूले राम्रो गर्छन् हुन त तिनीहरूले अब सोच अब राम्रो राम्रो गर्ने, तिनीहरूले लाटो त्यो गरेन पछाडिबाट तिनीहरूले त्यस्तो गर्छन् क्या, यिनीहरू पछाडिबाट छुरा हान्छन् क्या भन्नुहुन्थ्यो। अनि दाइलाई पनि दाइ अब तिनीसँग नबस्नुहोस् अनि अब तिनीहरूले पनि मार्छन् होला भनेर भन्दाखेरि दाइले फेरि अब त्यस्तो अब बाउ आमाको जस्तो सम्बन्ध भए पनि हामीलाई सम्बन्ध त्यस्तो बिगार्ने होइन, राम्रो गर्ने हो भनेर सोच्दाखेरि हामीले अब तिनीहरूले त्यस्तो गर्छन् भनेर दाइले धेरै विश्वास गर्नुभयो। अनि दाइको विश्वासले गर्दाखेरि अब त्यस्तो विश्वास गर्दै गयौँ, हामीले त्यो दुश्मन राख्ने त्यस्तो गरेनौँ। अनि तिनीहरूले लास्टमा बुवालाई मार्थे, त्यस्तो गरे।
अहिले अब न्यायको माग गर्नुहुन्छ होइन?
हजुर, न्यायको माग अब जसरी अब न्याय दिनु पऱ्यो हामीलाई। अब यति धेरै अब बुवाको मृत्यु भइसक्यो, दाइले यति धेरै पिटाइ छ, अब हाम्रो पढाउने अब धेरै खर्च, अब ऋण पनि धेरै छ, घर हाल्ने बिहेको धेरैको ऋण छ, अनि यो ऋण गराउने ऋण तिर्ने सबै गर्छु। अब यो महिनामा पैसा पठाइदिन्छु, यहाँ यहाँ तिर छोरी भन्न भन्नुहुन्थ्यो। अलि अगाडिको पैसा पनि पठाइदिनु भएको थियो, कहाँ कहाँ तिर्ने त्यो तिर्ने पैसा पनि मैले पुऱ्याइदिएको थिएँ तल लिनु। अनि त्यति गर्दाखेरि पनि अब पैसा पठाइदिन्छु अनि टेन्सन नगर, अनि तैँले त्यस्तो टेन्सन नगर, तँलाई जति खर्च लाग्छ म गराउँछु छोरी, तैँले पढ भन्नु त्यस्तो गर्नुहुन्थ्यो। अब बुवा बित्नुहुन्छ भन्ने त्यस्तो सोच थिइनँ। अब तिनीहरूले मार्दै न्याय दिनु पऱ्यो हामीलाई।
नानु कति वर्ष भयो?
15
15। कतिमा पढ्छ?
9मा
हो, बुवाले नै पढाउनु भएको थियो? के भन्नुहुन्थ्यो बुवाले?
बुवाले त राम्रोसँग पढ्छु रे, तिमीहरूले पढ्नुपर्छ, अब दाइले त पढाइ गर्नुभयो, अब तिमीहरूले राम्रोसँग पढ भन्नुहुन्थ्यो।
त्यही भन्नुहुन्थ्यो। अब गाह्रो छ होला पढ्नलाई।
गाह्रो छ नि त, अब खर्च धेरै लाग्छ होला, अब यत्रो घर परिवार अनि घर परिवार सम्हाल्नु पऱ्यो, अनि हामीलाई पढाउनु अब खर्च कति लाग्ने, अनि त्यो खर्च अनि पछि अब धेरै छ नि त।
सानोतिनै घटना हो यो। अहिले हामी यति नै मिलाम भन्नेपट्टि जानुभयो उहाँहरू। अनि यहाँका प्रतिनिधिहरू हुनुहुन्थ्यो, वडा सदस्यहरूले सबले भन्नुभयो कि ठिकै छ, यो सानोतिनै घटना हो।
वडा सदस्यज्यूहरू पनि यहाँ आउनुभएको थियो।
सदस्य हुनुहुन्थ्यो यहाँ, हिमलाल केसी हुनुहुन्थ्यो पहिला एमालेका, अनि एमालेका उहाँले मिलाइदिनु भयो कुरा। अनि ठिकै छ, गाउँघरमा चौकीसम्म पुर्याउनु दिनु भएन पहिला सुरुको घटना।
चौकीसम्म पुगेन त्यो घटना?
अनि बलात्कारको घटना जो थियो नि यहाँको आमालाई अब यहाँका
के घटना थियो?
हातपात गरेको कुराहरू।
हातपात गरेको कुरा, अनि यहीँ मिलाउने कुराकानी भयो, मिलाइदियो। म 30,000 जति अनि सजायको जो
30,000मा त्यो घटना मिलाइदिनु भयो।
कुराकानी घटना मिलाइदिनु भयो, सबै यहाँ प्रतिनिधिले मिलाइदियो। मिलाएपछि लगभग त्यो त्यतिमा थियो, लगभग 2 वर्ष पछाडिको। अनि तिनी कुराहरू लगेर फेरि नै त्यहाँ घटना पछाडि सुरु भयो। यस्तै खाइपिए बेला बाउछोरासँगै भेट भयो। फेरि भेट हुनेलाई 2 वर्ष 3 वर्ष पछाडि फेरि नि मारपिट भयो। मारपिट हुने बेला यहाँ दुईजनालाई मार्यो नि, 4जना लागेर सबैले यहाँ चाहिँ मारेको थिए। हामीहरूले साँझ बसेर खानपिन खाएको थियौँ, यस्तो सानोतिनै बाख्रा काटेर हामी खाने कार्यक्रम भइरहेको थियो। त्यसमा खाएपछि यहाँ 10-11 बजीतिर
त्यो घटना भएको 2 वर्षपछि चाहिँ यहीँ मकैबारीमा लखेटी लखेटी भएको घटना त्यो हो।
त्यो लखटी लखटी यहाँ लगटेर यहाँबाट माऱ्यो भन्ने राति भयो छ, हामीलाई यति थाहा भएन, मेरो घरि तल छ। अनि यहाँ बिहान पुलिस केस गरिसकेपछि यहाँ राति पुलिस केस गरेपछि बिहान हामीलाई थाहा भयो। अनि त्यसमा यहाँहरूको खुन ज्यादै घाउ खचर भएपछि यहाँलाई एम्बुलेन्समा कोलपुरसम्म जानुभयो। त्यहाँदेखि प्रशासन कतापट्टि के के भयो हामीहरूलाई फेरि अनि प्रशासनहरू चौकीहरूले सबै तपाईँहरू मिलोपत्तो गर्नुहुन्छ कि केस लड्नुहुन्छ।
यसरी मिलिसकेको घटना
पहिलो त मिलिसके पछाडि त्यो जो 2 वर्ष लगभग करिब 2-2.5 वर्ष पछाडि ठुलो घटना घट्यो।
वर्षौँपछि फेरि यो खालको वर्षपछि फेरि यस्तो घटना घट्यो।
घटेपछि यहाँलाई मारकुट गराएर फेरि उहाँ कोलपुर लगेर फेरि चौकीसम्म पुगेको हो त्यसो बेला। अनि त्यहाँदेखि थाना होली कहाँ कहाँ जानुभयो यहाँहरू। अनि त्यहाँदेखि फेरि त्यो पनि कुरा सम्झौतै भयो।
अब के भन्नुहुन्छ त यो घटनालाई लिएर? अब तपाईँ
यो त्यहाँदेखि सम्झौता भयो। जर त पहिले त्यही बलात्कार गरेको तैँले यति आरोप लगाएर हामीलाई, अनि त्यहाँका छोराहरूले पनि अब छोराहरू जो मार्नेवाला छन् तिनी दुई भाइ पमन गिरिराज तिनीहरू मेरा छोराहरूसँगै यहाँहरू सबैसँगै बस्ने सँगै खाने, हामीहरू त एउटै गाउँमा घुरिन्छ। हामीसित अब तपाईँहरूले गल्ती गरेको जो भित्रको पर्सनल पिरमर्का त हामीलाई केही पनि थाहा भएन। अब बाहिरको गल्तीमा अब तिनीहरू पनि केटाहरू पनि भर्खरै जग्गा लिएर ब्याङ्कबाट लोन लगेर घर किनेका छन्। हेर्नुहोस् तिनी दुई भाइले जो मार्नेवाला दुइटै छन् तिनीहरूले पनि 14-15 लाखको घर लगेर ब्याङ्कबाट लोन लगेर भर्खरै कमाउने गएका छन् तिनीहरू पनि। अब तिनीहरूको दिमागमा यस्तरी मारेर अनि कसरी खाम्ला भनेर त्यस्तो दिमागमा आएर यस्तो मारे। फेरि अब यिनीहरू खुदै घरैका मान्छे पनि यहाँहरूलाई पनि तर्स हुनुपर्ने हो, योसँग नबसौँ भन्ने त्यति डर पनि नगराएर त्यस्तो लाटोफेर आएर अनि आमाको बुवाको गल्ती उनीहरूले नसोध्ने र हाम्रो बुवाहरू गल्ती हो, हामीले यस्तो घटना किन घटाउने भन्ने पट्टिजनामाथि त्यस्तो दिमागमा आएर घरैको मान्छेलाई मार्नु त यो महा गलत हो।
तिनीहरू जुन जुन जस्तो सुन्नु, जुन हत्याको जुन आरोप लागिरहेछ नि, तिनीहरूको ब्याकग्राउन्ड चाहिँ कस्तो थियो, कस्ता खालका मान्छे हुन् तिनीहरू?
हेर्नुहोस् यो गलत भएको जो आरोप लगाउने मान्छेको जो छ त्यसको गाउँघरमा त त्यो खाएपछि यस्तो हल्लासल्ला गर्ने, कसैलाई धम्की दिने, त्यो लडाइँ झगडापट्टि त्यसै हुँदैरहने मान्छे, त्यस्तो गतिलो मान्छे देखिन खास गरी।
जो अहिले मृतक र हत्या आरोपी उहाँको बिचको नाता चाहिँ के हो?
नाता नै भतिजा अङ्कल दुई भाइ बाउ छोरा भन्ने हो सानो दाइको छोरा मर्नेवाला अनि कान्छो भने जो हत्याराको बाउ अङ्कलको जो मार्नेवाला कान्छो बुवाको जो ठुलो दाइको छोरा भन्ने
अङ्कल र भतिजा भनेपछि दाइ भाइ अङ्कललाई।
जुन आरोपित छ नि उनीहरूको घर कति कति टाढा छ?
यी दुई भाइ पर्छन्। फेरि
यही गाउँमै हो?
यति धेरै टाढा छैन, यहाँ त्यो यही गाउँमै छ पर्दो रहेछ। अनि पहिला त सबै यहाँको जो मार्नेवालाको बाउ र जो मार्ने मर्ने हुन्छ उहाँहरू भाइका दुई भाइको जेठाका छोरा मार्नेवाला कान्छो भने भाइले यहाँ यहीँ ल्याउनु आउनुभयो, यहीँ सबैसँगै बसे।